जोड्ने, यो त्रिदेशीय अन्तर जिल्लासँग जोड्ने यो मूलद्वार हो। जिरो पोइन्ट भनेको मूलद्वार हो, मुख्य प्रवेशद्वार हो भन्छ नि, भनाइ छ first impression is last impression भन्छ। सुरुमै त्यस्तो छ, माथि कस्तो होला, अनि दुर्गमताको अनुभूति हुन्छ र आउने साथीहरूले आ दुर्गम छ, वा दुर्गम छ, दुर्गम बनाउने तपाईँहरू हो। ब्युरोक्रेसीका साथीहरू सम्पूर्ण दुर्गमको अनुभूति दिलाउने नै तपाईँहरू हो। अहिले पीडा आइरहेछ, व्यवसायीले आफ्नो व्यवसाय गर्छ, व्यवसायीलाई व्यवसाय गरिसकेपछि उसलाई आफ्नो नाफा र फाइदासँग जोडिन्छ हो, र व्यवसाय गर है भन्ने निकायले निगरानी राखेन भने अल्पत्र पर्छ। तपाईँहरू भेरी करिडोरका साथीहरूले खालि ठेक्का मात्रै खोल्ने, ठेक्का मात्रै खोल्ने, 3 वर्ष बित्दा पनि 12% काम गर्दा तपाईँहरू बेखबर, दुनियाँ आयो मोज गरे गयो। तपाईँहरूको डीलाई मैले धेरै पटक खबर गरिसकेँ, म तपाईँहरूको कार्यालय समेत पुगेको छ। काम गर्नुहुन्छ डोल्पामा, तपाईँहरू बस्नुहुन्छ एसआरएमका लागि जाजरकोटमा, नेपालगञ्ज बस्नुहोस् न, हामीलाई अझ पाएक पर्छ। किन जाजरकोट बसिराख्नु भएको छ तपाईँहरूको अड्डा? नेपालगञ्ज बस्नुहोस् अबबाट, यदि डोल्पा आउन सक्नु हुँदैन भने नेपालगञ्ज बस्नु, हामीलाई सजिलो हुन्छ। भेरी करिडोरको बाटो हामीले के गर्छौँ, आवत जावतको लागि मात्रै गर्छौँ, तर तपाईँहरूको कार्यालय कहाँ छ त भन्दाखेरि जाजरकोटको सदरमुकामभित्र छ। अनि हामी त्यहाँ के का लागि जाने? बाटो एकातिर छ, तपाईँहरूको बसाइ एकातिर छ, अर्कोतिर छ। अनि तपाईँ र हाम्रो बिचको समन्वय र सहकार्य टुटिरहेको छ। काम गर्ने क्रममा समन्वय र सहकार्यको उत्तिकै भूमिका रहन्छ। मैले तपाईँहरूलाई किन आरोप लगाउँदैछु भने तपाईँहरू सुनिहाल्नुभयो नि, हार्डरक यहाँको भूगोलको अवस्था के छ, सर्फरक कति हो, के हो, त्यो तपाईँहरूले कहाँ बसेर एनालाइसिस गर्नुहुन्छ? कहाँ बसेर एनालाइसिस गरिसकेपछि ठेक्का खोल्नुहुन्छ? फिल्ड भिजिट गरेर रियालिटी के हो भन्ने कुरो भइदिएको यो व्यथा हुँदैन थियो क्या। अनि त्यसपछि निर्माण व्यवसाय साथीहरूले के त काम गर्न पाए भयो, ठेकदार कहलाए भयो, जतिमा पनि ओके, तर त्यसको व्यथा चाहिँ पब्लिकले खेप्नुपर्छ, तपाईँ हामीले खेप्नुपर्छ। बाटो देख्नुभयो नि, कदम कदाचित कुनै समयमा क्षति भयो भने कसको हुन्छ? डोल्पालीको हुन्छ, हाम्रो हुन्छ, तपाईँहरूको हुनेवाला त छैन नि। यतिसम्म चरम लापरवाही गर्दा कहीँ कतै तपाईँहरूभित्र पनि त त्यस्तो खालको ऊर्जा आउन पर्थ्यो नि। 3 वर्षसम्म बित्दा पनि हामी 10-12% भने यो त हाम्रो लागि पनि त हामी पनि असफल हो है, यो भेरी करिडोर कार्यालय स्वयं पनि असफल हो भन्ने कुरो कहीँ कतै फिलिङ्स भएन। तपाईँहरू यति सजिलै आएर यहाँ बसाल्नको लागि राखेको होइन है, यो कुरो ख्याल गर्नुहोस्। तपाईँहरूलाई यसो जवाफ दिनुपर्छ अहिले। जबकि तपाईँहरू सिडिओ साहबको अहिलेको भर्सन अनुसार तपाईँहरू आएर दुनियाँ हेरेर फर्किँदै हुनुहुन्थ्यो अरे, उहाँकै कारणले तपाईँहरू यहाँ पुग्दै हुनुहुन्छ। यही हो, दुनियाँ के का लागि हेर्न आउनु भएको छ तपाईँहरू? यदि तपाईँहरूले डोल्पाको तपाईँको भेरी करिडोरमा रहेर काम गर्न सक्दैन भन्ने त्यस्तो खालको इन्ट्रेस्ट छ भने तपाईँहरू क्यापेबल मान्छे अरू ठाउँमा गएर पनि बिक्न सक्नुहुन्छ, अरू ठाउँमा पनि सराउन सक्नुहुन्छ। यहाँ जिम्मा कसलाई लगाउनु भएको छ? तपाईँको डोर हाजिरमा खाने व्यक्तिहरूलाई तपाईँहरूको ल फलानु त्यहाँ छ नि, यो जवाफ डीलाई कुनै समयमा कार्यालयमा म बोलाउँदैछु, आउँछु भनिरहेको छु, आएको छैनन्। आएको बेला यही सर्वपक्षीय सर्वदलीय राखेर डीसँग भलाकुसारी गर्ने सोच बनाइरहेको छु। जसलाई ज्ञानै छैन, प्राविधिक ज्ञान हुन पर्यो नि, एउटा सुपरभाइजरलाई जिम्मा लगाइएको छ यहाँको तपाईँ भेरी करिडोरको 28 करोडको जिम्मा, यही हो। यस्तो लापरवाही गर्नुभयो भने यो हाम्रो पनि अपमान हो, एउटा यहाँको नेतृत्व पनि असफल बनाउने तपाईँहरू हो के। कर्मचारी साथीहरूको कारणले नै हामी असफल हुन्छौँ, जनताले दुःख पनि कर्मचारी साथीहरूको कारणले पाउँछ। यहाँ म अहिले तपाईँको व्यवसायी साथीहरूलाई केही आरोप लगाउनेवाला छैन। तपाईँहरूले नीतिगत रूपमा 3 वर्ष बित्दा पनि तपाईँहरू एक्सनमा जाँदैन भने ठेक्का मात्रै के का लागि खोल्नुहुन्छ, ठेक्का मात्रै के का लागि बोल्नुहुन्छ? राज्यको लगानी मिसयुज नगर्नुहोस् कि। योभन्दा त हिजो बाटो नखन्दाको अवस्था राम्रो थियो क्या। म धेरै पटक तलमाथि गरिसकेको छु, म यहीँको स्थानीय त हो नि त। मैले तीर्थव्रत गर्दा यही बाटो अपनाउनु पर्छ, मैले माथिल्लो धो उपत्यकाहरू हेर्नलाई यही बाटो अपनाउनु पर्छ। हिजो त बाटो राम्रो थियो त, अहिले देखिहाल्नु भयो नि, झन्डै त हाम्रो पर्जियाज्यू नै खोला रे। यस्तो बाटोमा तपाईँहरूले अबको यो अनुगमनपछि तपाईँहरूको रिपोर्ट के आउँछ त्यो हेर्न बाँकी नै छ हो। यति बेला जवाफ दिने डी स्वयं आउनु पर्थ्यो, उपस्थित हुन पर्थ्यो। यति बेला अझ तपाईँहरूले त्यो होइन, पब्लिक ल्याउनु पर्छ, पब्लिकको आवाज सुन्नुपर्छ। यो निकाय पब्लिकको आवाज सुन्न आएछ, हामीले हेर्ने कुरो त हेरिहाल्नु, सबैको आशय भनेको बाटै बनाएको छैन भन्ने त हो नि।
बाटो ढिलो चाँडो त बाटो त बनाएको त छ, तर बन्ने जतिको एमाउन्ट हो त्यो अनुसारको बनेन भन्ने हो। यहाँ विकास भनेको तपाईँको सुगमको अनुभूति दिलाउने हो, त्यही सुगमको अनुभूति दिलाउने भनेको बाटो हो। हेर्नुहोस्, सधैँ वर्षेनी करोडौँका करोडौँ लगानी गर्दै गर्ने, जनताले वर्षेनी शास्ति खेप्दै गर्ने भने विकास के का लागि, कहाँ गर्ने विकास? यसकारण राज्यको लगानीलाई मिसयुज नगरौँ। तपाईँ हामी सबैको उत्तिकै भूमिका छ, उत्तिकै दायित्व छ, उत्तिकै कर्तव्य हो। राज्यको लगानीलाई कोही कसैले पनि असुरक्षित नबनाऊ। र रह्यो अर्को कुरा, यहाँका स्थानीय साथीहरू पनि यत्रो वर्ष बितिसक्दा पनि तपाईँहरूले के के गर्नुभयो प्रत्यागत। म पनि आएँ, डीलाई धेरै पटक भने, तर तपाईँहरूले यतिको कुरा त अलि अगाडि गरिदिएको भने त हुन्थ्यो नि त, होइन? कम्पनी ठेकदार व्यवसायी साथीहरू, निर्माण व्यवसायका साथीहरूसँग पनि त्यही खालको लबिङ हुन सक्थ्यो होला, तर यो वर्षको बजेट त हाम्रो 28 त हजुरको 28 करोड त गयो नि। 28 करोड ल्याउनको लागि हाम्रा माननीय मन्त्रीज्यूहरू लगायतका जिम्मेवार व्यक्तिहरू खटेरै आयो बजेट हो क्या, यो कसैको दया मायाले आयो बजेट त होइन नि, होइन? खटेरै आएको बजेट हो। हामी अरू कर्णालीको अरू जिल्लाभन्दा पनि अति दुर्गम बनिसक्यौँ। अघि कुरा आइसकेको छ, यहाँ दुई दुईवटा माननीय मन्त्रीज्यू हुनुहुन्छ, त्यही ठाउँमा अवस्था यो छ। अनि माननीय मन्त्रीज्यूहरू बजेट मात्रै ल्याउने होइन क्या, बजेट मात्रै लगानी गर्ने होइन। यहाँ के भइरहेछ भने पटक पटक उहाँहरूको पनि त अनुगमन हुनु पऱ्यो नि त, उहाँहरूले पनि सम्बन्धित निकायहरूलाई तपाईँको त्यही खालको प्रेसर दिइराख्न पऱ्यो नि त। त्यही खालको प्रेसर कार्यालयलाई दिइसकेपछि, कार्यालयले तपाईँको ठेक्का सुटुक्क ठेक्का दिइसकेपछि त्यही ठेक्का लिने साथीहरूलाई तपाईँहरूले समन्वय गर्नुहुन्थ्यो होला, तपाईँ एक्सनमा जानुहुन्थ्यो होला, तपाईँहरू आफ्नो प्रक्रिया पुरा गर्नुहुन्थ्यो होला। यो चरम लापरवाही छ। तपाईँ हामी भित्रको यो एकदमै तपाईँको समन्वयको कन्जुस्याइ हो। जबसम्म समन्वय गर्दैनौँ तबसम्म हामी तपाईँको कुनै पनि विकासमा हामी आफै बाधक हुन्छौँ। त्यसैले गर्दा यी सबैको गुनासो आज भेरी करिडोरमाथि छ, यो कार्यालयमाथि। भेरी करिडोरको कार्यालयको साथीहरू, म जाजरकोटमा पुगेको छ तपाईँहरूको कार्यालयमा, भेरी करिडोरको के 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 नामको छ है, त्यो के आयोजना लेखाएको छ, तर डोल्पा लेखाएको छ। मैले भने त्यो त्यहाँ तपाईँको डी पनि थिएन, समथिङ यो मेटाउनुहोस् भने मैले, यो मेटाउनुहोस्, डोल्पा भन्ने मेटाउनुहोस्, यो डोल्पा होइन, यो जाजरकोट हो भनेर आएको मान्छे मै हो। त्यहाँ पुगेर किन डोल्पा राख्नु भएको छ तपाईँहरू? यो डोल्पा हो, तपाईँहरू कि डोल्पा हटाउनुहोस् कि डोल्पा लेख्ने हो भने डोल्पाको भूमिकामा जानुहोस् भनेर भनिसकेपछि केही समय अगाडि फोनको भरमा हजुरको कार्यालय राख्ने, साइड कार्यालय राख्ने भन्ने कुरा आयो। पछि भूकम्पका कारण के के का कारणले गर्दाखेरि लथालिङ्ग भयो भन्ने कुरो पनि आयो। सायद हुन पनि हो पनि, परिस्थितिले ल्याएको चिजलाई सामना गर्नुपर्छ भन्ने भयो। पछि फेरि त्यति लामो समय बित्दै गर्दा पनि तपाईँहरूको साइड अफिस पनि आउँदैन, अर्को अफिस त के हो के हो थाहै छैन। अनि फेरि म त्यहाँ पुगिसकेपछि तपाईँहरू साइड अफिस भनेर आउनु भएको छ। साइड अफिस के का लागि आउनु भएको छ भने दुई चारजना तपाईँको डोर हाजिरमा खाने साथीहरूलाई जिम्मा लगाउन आउनु भएको रहेछ क्या। तपाईँहरूको यो कार्यले पुष्टि गर्छ क्या, होइन? यी दुई चारजना साथीहरूलाई काम लगाएर यिनीहरूलाई तपाईँको केही गरेका छैन, डोल्पामा हामीले भयङ्करै गरेका छौँ भन्ने नभन्नुहोस्। आजको यो डिसिसन के गर्नुपर्छ त भन्दाखेरि यो सर्वदलीय भनेको यो जिल्लाको भलाइका लागि निर्णय गर्दैछ। यहाँ कुनै एकाध व्यक्तिको इन्ट्रेस्टमा बन्दैन यो निर्णय। यो निर्णय जिल्लाको विकासका निमित्त, जिल्लाका हितका निमित्त आज एउटा निर्णय बन्दैछ। यो निर्णय गर्न जरुरी पनि छ। नम्बर 1मा तपाईँहरूले यो डोल्पा जिल्लाको कुनै पनि भूगोलमा काम गर्दै हुनुहुन्छ भने, यो भेरी करिडोरकोमा काम गर्दै हुनुहुन्छ भने जहाँ काम गर्ने स्थल छ त्यो ठाउँमा तपाईँहरूको कार्यालय हुनुपर्छ। यदि कार्यालय भएन भने तपाईँहरूको विकासको आवश्यकता छैन, तपाईँहरूको आवश्यकतै छैन, भेरी करिडोरको आवश्यकता छैन भने हामी भन्छौँ। अब